हाम्रो यात्रा रानीताल हुँदैछ है, रानीताल र झाँक्री ढुङ्गा। Alright, good morning, good morning guys. हामी सेउलीबाङदेखि बोलिरहेको छौँ अहिले। खासमा हामीहरू चाहिँ कोठीभिरको यात्रा भनेको थियौँ है, हिउँ पऱ्यो भनेर हिउँले चाहिँ बहुत स्क्याम हान्यो, त्यो कारणले चाहिँ हामी चाहिँ कोठीभिरतिर जान असमर्थ रह्यौँ। जसको फाइदा हाम्रो गौमुखी गाउँपालिका र नौबहिनी गाउँपालिकाको सिमानामा रहेको झाँक्री ढुङ्गालाई भयो। हामी झाँक्री ढुङ्गातिर यात्रा गर्ने क्रममा छौँ अहिले, जुन चाहिँ यहाँ सेउलीबाङदेखि चाहिँ खारखोला हुँदै जानुपर्ने हुन्छ। जसको फाइदा फेरि हाम्रो अभिराज थापा मगर हाम्रो दादालाई पनि भयो। उहाँको फिल्ड छ त्यहाँ, फिल्ड पनि जानु लाग्यो। हाइब्रिड थापा, अभिराज थापा, थापै थापाले थाहा पाएरै आएको कि यता सबै कुरा थाहा पाएरै आएको हामीलाई लिएर है। अनि चतलाएर त्यहाँ गइन्छ अनि फर्किन्छ है। जसको फाइदा चस्मालाई पनि भयो। चस्मा चाहिँ हिजो लगाएको थिएन कुनै पनि भिडियोमा, बाटोमा पनि लगाएको थिएन, अहिले लगाउन पाइरहेको छु, त्यो फाइदा चस्मालाई भयो। अब इन्डाइरेक्टली मलाई पनि भयो भनौँ न होइन। यो चस्माको भाग्य नै रहेछ मेरो भिडियोमा देखिन पाइरहेछ। केटी भ्लग हो क्या मेरो भ्लगको नाम? प्रवीण भाइ, केटी भ्लग राखिदिउँ क्या नाम?
तपाईँको त्यही नै ठिक छ।
भ्लगको उता केटी टाइपकै आएको छ यार।
सोच्नुपर्छ त्यसको लागि, रिसर्च गरेर टक्क बल्ल नाम चेन्ज गर्नुपर्छ।
हो र? देख्न सक्नुहुन्छ यसरी गेबेन बक्सहरू, गेबेन वालहरू दिएर यति बलियो, यति मजबुत भएको छ बाटो, त्यो त कुरै छोडौँ। अब हामी चाहिँ आज पिस झाँक्री ढुङ्गा अब देखाउनेछ मैले तपाईँलाई हामीले झाँक्री ढुङ्गा। अनि हाम्रो नौबहिनी गाउँपालिका 1 सेउलीबाङको वाडा कार्यालय चाहिँ यहाँनिर छ, देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो वाडा कार्यालय हो है, अझै सञ्चालनमा छैन, यो उद्घाटन भएको छैन। र उतापट्टि यो हरियो रातो कलरको घर, यो चाहिँ अहिले चलिरहेको वाडा कार्यालय हो। यतातिरको चाहिँ नयाँ हो है। यसरी बाटो पिच भइरहेको छ, बाटो हुने क्रम पिच, हामी पिस पिस आउट है। हाम्रो चाहिँ फर्किनु लाग्यो। अब यो चाहिँ यहाँ सेउलीबाङको स्वास्थ्य चौकी हो है। अनि स्वास्थ्य चौकी हो यो है। अनि यो तल यताको चाहिँ यो अल्लो उद्योग कारखाना हो, अल्लो उत्पादन, अल्लो उत्पादन घर हो कि। यहाँ अल्लोको कपडाहरू, अल्लोका सामानहरू निर्माण हुन्छ। यहाँ चाहिँ बर पिपलको रुख रहेछ यार, बर र पिपलको रुख देख्न सक्नुहुन्छ यहाँ सेउलीबाङमा। हाम्रो खबाङमा पनि भर्खर नयाँ छ, योभन्दा धेरै सानो छ। पिपल पाटे दाई, पिपल पाटे दाई, सन्चै छ भनिदिनु मेरो मायालाई, सन्चै छ भनिदिनु मेरो मायालाई। पिपल त त्यो पो हो के अरे यार, यता पो देख्छु मैले। पिपल यो है, बर चाहिँ यो बर र पिपल चाहिँ के अरे जोडी होइन, बर र पिपल चाहिँ जोडी रे। बर भनेको चाहिँ अब केटा होला, पिपल भनेको चाहिँ केटी हो जस्तो लाग्छ मलाई। I don't know है, त्यस्तो राम्रोसँग थाहा छैन मलाई। हामी चाहिँ अब बाटोमा देखाउँछु तपाईँहरूलाई मैले, जुन घाम आइरहेको छ, घाम आएको भन्दा जस्ट यतातिर राइट साइडतिर हामी जाँदैछौँ, त्यहाँ बाटोमै भेटौँला। Bye bye. Alright, हामीहरू चाहिँ अब लागिसक्यो यहाँदेखि बाइकमा हामी सर र है, सर र साइलीको टुट्टाबाट घाम आइरहेको छ अगाडिदेखि। ल हामी यहाँ चाहिँ सेउलीबाङ उता चाहिँ बाहने जान्छ भने यतातिर चाहिँ हामीहरू खारखोलाको बाटो है त। अलराइट, हामीहरू चाहिँ अहिले चुत्राको घारीबाट गइरहेछौँ। यहाँ यो सब यो चुत्रा हो, चुत्रो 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 है। चुत्रोको चाहिँ रक्सी पनि बनाउँछन्। वनमा पाइने एकदमै मिठो फल हो यो। अहिले हामी अफरोडिङ हानिरहेछौँ है।
हुन त पुरै अफरोडिङ हो, तर यो चाहिँ डेन्जर अफरोडिङ हो है।
River road, river road,
river road.
Hariom मङ्गलम तसकम पुनरम काक्षम।
गणेशाय नमः।
ओम नमः शिवाय।
ओम नमः शिवाय। खै के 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 बिराए।
बाटो यस्तो छ छिराए।
बाटो यस्तो छ डट बाइक छिराए। ओ my God, कति चिसो भएको यार हातमा। ग्लोभ्स ल्याउनै बिर्सेछु मैले फेरि यहाँ खासमा भन्नुपर्दाखेरि।
रातो रिबन सिरैमा सिरैमा।
ल ल गाइज, ल ल, अब खारखोला गएर भेटौँला त्यहीँ हामी सबैजना। फाइनल्ली गाइज, हामीहरू चाहिँ अहिले यो खारखोलाको के ठाउँ भन्छ अरे नानी यसलाई? खारखोला चाहिँ भन्छ?
टोलको नाम।
खारखोलै भन्छ अरे यसलाई होइन। यो हाम्रो खारखोलाको स्कुल चाहिँ जस्ट मुनि छ। त्यहाँ हामी चाहिँ यहाँ हाम्रो गुरुङ दाजुको चाहिँ हामी होटलमा आएको छौँ। यहाँ चाहिँ खाना खान्छौँ होला हामीले, यहाँ खाना खान्छौँ नै। अनि यहाँबाट चाहिँ हामी चाहिँ कोठीभिर देख्न सक्नुहुन्छ यता पछाडि ब्याकग्राउन्डमा कोठीभिर चाहिँ त्यसको टप चाहिँ देखिरहेको छ होइन, हल्का हल्का हिउँ पनि परिरहेको छ। अब हेरौँ, अब ड्रोनबाट म एउटा भिडियो गराउनु गइरहेको छु। ड्रोन सट लिएर चाहिँ कहाँसम्म पुग्छ त होइन, अब डिस्टेन्स चाहिँ 5 किलोमिटर हो, अनि कहाँसम्म पुग्छ ड्रोनबाटै हेरौँ। चट्ट एउटा छोटो मिठो कोठीभिरको। स्याउली बाङजाम्ला सँगसँगै क्यामेराले फोटो खिचौँला भन्ने गाना।
फिल्टर लागेछ कि फिल्टर लागेछ कि मेरो रुममा त।
हाम्रो यात्रा रानीताल हुँदैछ है, रानीताल र झाँक्री ढुङ्गा। अब कस्तो छ रानीताल झाँक्री ढुङ्गा त्यतै गएर हेरौँला। हामी अहिले खारखोलाको रायो सागबारीमा छौँ अहिले। आमामामा, रायो सागबारी रहेछ त यार यहाँ। अहिले आउँदाखेरि ड्रोन सट हान्नुपर्छ यार यहाँ। आमामामामा, रायो सागबारी है, रायो सागबारी। यहाँ त रायो सागको खेती के अरे बिउ पनि उत्पादन हुन्छ होइन? दामी दामी दामी। गाइस, हामीहरू चाहिँ अहिले झाँक्री ढुङ्गा आइपुगेका छौँ। अनि झाँक्री ढुङ्गा आइसके पछाडि अनि त्यस पछाडि हामी चाहिँ यहाँ यसको बारेमा आस्था होइन, कसरी के हुन्छ होइन, अब कहिलेदेखि भन्ने खालको एउटा सानो एउटा इन्फर्मेसन टाइपको त म तपाईँहरूलाई चाहिँ पढेर सुनाउन गइरहेको छु। यो इन्फर्मेसन बोर्डमा म फोटो पनि राखिदिनेछु, तपाईँहरू मजाले पढ्नुहुनेछ। र म एकचोटि त्यसलाई चाहिँ पढेर सुनाउन चाहन्छु ताकि तपाईँहरूलाई मेरो भिडियो हेरेर तपाईँहरू चाहिँ यो ठाउँमा घुम्न आउनको लागि देखि ल्याएर तपाईँहरू चाहिँ यसको महत्त्वबारे तपाईँहरूले बुझ्नुहुनेछ भन्ने आशा लिएको छु। म पढेर सुनाउँछु है त गाइस तपाईँहरूलाई। झाँक्री ढुङ्गा मन्दिर क्षेत्रमा यहाँहरूलाई हार्दिक स्वागत छ, केही जानकारी सहित हार्दिक अनुरोध भनेर भनेको छ यहाँनिर। यस झाँक्री ढुङ्गा मन्दिर क्षेत्र ऐतिहासिक, धार्मिक तथा यस क्षेत्रकै प्रसिद्ध पर्यटकीय तीर्थस्थल तथा देवस्थल हो। यो भनेको चाहिँ यो क्षेत्र गौमुखी नौबहिनी क्षेत्रको एकदम प्रसिद्ध पर्यटकीय स्थल हो। यहाँ परापूर्वकालदेखि अत्यन्तै शक्तिशाली देउता मानी पूजापाठ गरिँदै आएको छ। यहाँ स्वर्गीय राजा वीरेन्द्र वीर विक्रम शाहले समेत भाकल गरी बलि चढाएको इतिहास छ, किंवदन्ती रहेको बताइएको छ यहाँनिर। त्यसै गरी अप्ठ्यारो दुःख परेको समयमा झाँक्री ढुङ्गा देउताको नाम लिई भाकल गरेमा समस्याबाट मुक्ति मिल्ने र भाकल पुरा नगरेमा ठुलो क्षति पुर्याउने जनविश्वास रहिआएको छ। यहाँ साउन महिना बाहेक अन्य सबै महिनाको मङ्गलबार र शनिबार पूजापाठ गरिन्छ। विक्रम सम्वत 2022 साउन महिनामा पूजापाठ गर्न आउँदा रजबारा निवासी फोर्स बहादुर मल्ल ठकुरीले पाठा काट्न लाग्दा खुकुरी नाप्दा एक्कासी आफू ढलेर यहीँ मृत्यु भएको इतिहास जीवितै छ। 2022 सालको कुरा रह्यो यसको कुरा।
अनि त्यसै गरी मन्दिर क्षेत्रको गेटभित्र चोखनिष्ठ गर्नुभएको भक्तालुजनहरू मात्र प्रवेश गरिदिनु होला। अटेर गरी प्रवेश गरेमा हुने क्षतिको जिम्मेवारी स्वयं आफै हुनुपर्नेछ भनेको छ। यहाँ तपाईँहरू चाहिँ चोखनिष्ठ गरेर आउनु भएन भने अब त्यस्तो भक्तालुजन तपाईँहरू चाहिँ यहाँ घुम्न आउँदा त केही भएन होला, तपाईँहरू चाहिँ अब यहाँको दर्शन गर्छु नै भनेर त्यस्तो मन लिएर आउनु भएको छ, तर तपाईँहरू चाहिँ चोखनिष्ठ गर्नु भएको छैन। तपाईँले चाहिँ त्यहाँ जुठोहरू होइन, मासुहरू यताउति नुनेलोहरू खाएर आउनु भयो भने तपाईँलाई चाहिँ अटेर गरेर जानुभयो। यो पढ्दा पढ्दै पनि तपाईँ अटेर गरेर छिर्नुभयो भने चाहिँ तपाईँलाई क्षति हुन सक्नेछ र त्यसको जिम्मेवार स्वयं आफू हुनुहोला भन्ने खालको भनिएको छ। र यहाँ शुद्ध कमरपाठी र बोकाको मात्र बलि दिइन्छ भनेको छ है। बोका र कमरपाठीको चाहिँ बलि दिइन्छ भनेको छ। मन्दिर क्षेत्र वरिपरि फोहोर मैला गर्न पूर्ण रूपमा निषेध गरिएको छ भनेको छ। मैला चाहिँ हल्का गरेको छ। आफ्नो सबै नागरिकको परिचय सबैले दिनु होला। यहाँ फोहोरहरू फालिरहेको छ यसरी है, यसरी यसरी फोहोरहरू फालेको छ। सबै नागरिकको पहिचान आफै दिनुहोला। अनि पाठा काटिसकेपछि निश्चित ठाउँमा धुन वा फोहोर फाल्नुहोला भनेको छ। यहाँ बलि त्यता काटिन्छ भने फोहोर यहाँ धुलाइ गर्नको लागि, सफाइ गर्नको लागि चाहिँ यतातिर रहेको छ। यहाँ चाहिँ त्यो आन्द्रा भुँडी यतापट्टि त्यो फाल्नु भयो त्यता फाल्नु होला। हो, सरले सफा गर्दै हुनुहुन्छ, त्यहाँ त बोका सफा गर्ने हो कि सर। अनि यहाँ चाहिँ कागजका टुक्राहरू फोहोर मैलाहरू चाहिँ यतातिर फालिदिनु होला है, यो भनेको छ।
राम्रो भएन।
अनि त्यसपछि अर्को छ,
ए हातदेखि माथि मान्छे राम्रो चाहिँ भयो।
अनि अर्को कुरा रहेको छ, पाठा काटिसकेको निश्चित ठाउँमा धुनु र फोहोर गर्नुहोला भन्ने भयो। पारिपट्टि रहेको शिला ऐतिहासिक ढुङ्गाको माथि शिरमा नचढ्नुहोला, देउताले हानि नोक्सानी गरेको नचढ्नुहोला, हानि नोक्सानी गरेको जनगुनासो आइरहेको छ भनेको छ। जस्तो पारीको त्यो अघि न दुईवटा ठुला ढुङ्गाहरू छ, त्यो ठुला ढुङ्गाहरूको माथि चाहिँ नचढ्ने भनिएको छ यहाँ। त्यसपछि अनुरोधक भनेको छ, तिखाचुली युवा क्लब गौमुखी 3 रजबरा प्युठान झाँक्री ढुङ्गा देउताले आशीर्वाद यहाँहरूको यात्रा सफल पारोस्। शिक्षा, अनुशासन, गतिशीलता, लोक संस्कृति, खेलकुद तथा विकासको निरन्तरता भनिएको छ है।
यस्तो जाने रहेछ के अरे भनेर।
ल, यति कुराहरूलाई तपाईँहरूलाई चाहिँ यसो याद गर्नु होला, यो कुरा चाहिँ नोटिस गरेर आउनु होला गाइस। गाइस तपाईँहरूलाई चाहिँ मैले यो मन्दिरको बारेमा हल्का भनिसकेँ होइन, अनि हल्का ड्रोन सोटबाट नि
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on and on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and on we'll go, through the wastelands, through the highways, and on and on we'll go.
अब रानीताल जान्छौँ गाइस। रानीताल के छ त रानीतालमा?
पछि इन्फर्मेसन पछाडि
अल राइट गाइस, हामीहरू चाहिँ अहिले रानीतालमा आइसकेका छौँ। यहाँनिर यसरी बस्ने ठाउँहरू राखेको रहेछ। अनि यतातिर देख्न सक्नुहुन्छ है रानीताल। रानीतालमा फोटो खिचौँला, पिरतीले बेरौँला, रानीताल हेरौँला है। बवालै रहेछ बवाल। अब हामी रानीताल हेर्छौँ है गाइस। यस्तो रहेको छ रानीताल। यतातिर पनि बोर्ड राखेको थियो हो। वाउ, रानीताल भन्नुपर्छ होला।
यस्तोमा आएर फोटो बन्ने रहेछ अझै।
सो अलराइट गाइस, हामीहरू चाहिँ गौमुखी गाउँपालिकाको वार्ड नम्बर 3 रजबरामा रहेको रानीतालको जस्ट अगाडि आएको छौँ। रानीतालमा आउँदाखेरि तपाईँहरू चाहिँ रोडबाटै आएर हामी बाइक पनि यहाँ ल्याएको छौँ। बाइक पनि मजाले आउँछ, रानीतालको छेउमै आउँछ। अनि तपाईँहरू आएर मजाले इन्जोय लिन सक्नुहुन्छ, फोटो खिच्न सक्नुहुन्छ। तपाईँहरूले भरपुर इन्जोय लिनुहुनेछ यहाँ हाम्रो रानीतालमा आएर। रानीतालको चाहिँ एउटा हल्का सानो एउटा ड्रोन सट हेरौँ है त, त्यसपछि त्यहाँ भिडियोबाटै तपाईँ इन्जोय लिनुहोस्। बाँकी तपाईँहरू आउने काम नआउने काम तपाईँको हातमा है।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on and on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and on we'll go, through the wastelands, through the highways, and on and on we'll go. On we'll go. Finding life along the way, melodies we haven't played. No, I don't want no rest. Echoing around these walls, fighting to create a song. I don't wanna miss a beat. And on and on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on